अलराइट, सो पिटीको तयारी गर्दै हुनुहुन्छ र यो डिसेम्बर मन्थमा इक्जाम दिने सोचमा हुनुहुन्छ भने इक्जामभन्दा पहिला तपाईँले पढ्नै पर्ने, हेर्नै पर्ने केही कोलोकेसन्सहरू यो भिडियोमा मैले लिएर आएको छु। किनभने मसँग आज रहेको छ यो डिसेम्बर महिनाभरि फ्रिक्वेन्टली सोधिरहेका, आइरहेका कोलोकेसन्सहरूको लिस्ट, जुन तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। Hi everyone, this is Tribikram. Welcome to my channel TBG Gallery. र आज मसँग यो भिडियोमा रहेको छ high frequency and likely to show up based on 2025 collocation list and real test patterns. यो भिडियो तपाईँको लागि निकै इम्पोर्टेन्ट हुनेवाला छ। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई यो भिडियोमा सेयर गरेका कोलोकेसन्सहरू मन परेको छ भने भिडियो लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र यो भिडियो तपाईँले आफू जस्तै अरू साथीहरूलाई पनि सेयर गर्न सक्नुहुनेछ र यो च्यानललाई रेकमेन्ड गर्न सक्नुहुनेछ। सो यो तपाईँलाई मैले सेयर गरेको भिडियोलाई तपाईँले आफ्नो कपीमा लिस्ट आउट गरेर आफै आफै आफ्नो कोलोकेसन लिस्टसँग अपडेटेड हुन सक्नुहुन्छ। यो हेरेर तपाईँले बिर्सन सक्ने सम्भावना रहेको भएर पनि यो एकदमै धेरै इम्पोर्टेन्ट कोलोकेसन्स हो। तपाईँ एकदमै यो डिसेम्बर मन्थको लागि इक्जामको लिनको लागि त इम्पोर्टेन्ट भइ नै रह्यो भने कुनै पनि समय तपाईँ इक्जामको तयारी गर्दै हुनुहुन्छ भने त्यो कोलोकेसन तपाईँलाई जहिले पनि इम्पोर्टेन्ट भइरहेको हुन्छ। त्यसैले तपाईँले यसलाई नोट डाउन गरेर पनि पढ्न सक्नुहुनेछ। सो कोलोकेसन भनेको तपाईँको पिटीको रिडिङको लागि स्पेसली एकदमै धेरै इम्पोर्टेन्ट हुन्छ। हुन त तपाईँले यो कोलोकेसन्सहरू चाहिँ यता राइटिङ गर्दा पनि युज गर्न सक्नुहुन्छ, त रिडिङमा एकदमै जरुरी हुने, किनभने कति धेरै क्वेसन्सहरू चाहिँ कोलोकेसन्सको थ्रुबाटै मिलिरहेको हुँदाखेरि हामीलाई रिपिटेड कोलोकेसन्सहरू थाहा नहुने, एकदमै हाइली फ्रिक्वेन्ट, हाइली त्यो रिपिट भइरहेको क्वेसन्सहरू, कोलोकेसन्सहरू थाहा नहुँदा पनि कहिलेकाहीँ तपाईँले राम्रो तयारी गर्न सक्नुहुन्न। त्यसैले मैले आज यो भिडियोमा लिएर आएको छु डिसेम्बर महिनाभरि, यो डिसेम्बरको महिना आजसम्म एकदमै धेरै सोधिरहेका, रिपिट भइरहेका, आइरहेका कोलोकेसन्सहरू चाहिँ लिएर आएको छु। अब कोलोकेसन कसरी प्रयोग गर्ने, कोलोकेसन प्रयोग कसरी गर्नुपर्छ, यो खास कस्तो हुन्छ र अरू धेरै कोलोकेसन्सहरू हेर्नको लागि पनि तपाईँले यो मेरो च्यानलभित्र रहेका थुप्रै कोलोकेसन्सका भिडियोहरू हेर्न सक्नुहुनेछ। म तपाईँलाई त्यस केही कोलोकेसन्सहरू चाहिँ यो भिडियोको अन्तिममा पनि त्यो भिडियोजहरू चाहिँ एड अन गरिदिन्छु, तपाईँ त्यसलाई पनि हेर्न सक्नुहुन्छ। सबैभन्दा फर्स्टमा कुरा गरौँ यो महिनामा धेरै सोधिरहेका, अहिलेसम्म धेरै सोधेका कोलोकेसन्सहरूको कुरा गरौँ। सबैभन्दा फर्स्टमा मसँग रहेको छ make decision. So make a decision एकदमै धेरै रिपिटेड कोलोकेसन, तपाईँ याद गर्नुहोला। सो मेक अ डिसिजन एउटा भयो। त्यस्तै गरेर मेक प्रोग्रेस अर्को हुन्छ। तपाईँले क्वेसन गर्दा चाहिँ स्पेस अगाडि मेक देखिरहनु भएको छ र पछाडि स्पेस दिएको छ भने अप्सनमा पक्कै पनि प्रोग्रेस हुन्छ भनेर बुझ्नु पऱ्यो। त्यस्तै पछाडिपट्टि प्रोग्रेस दिएर अगाडिपट्टि ग्याप राखेको छ भने मेक हुन्छ है भनेर बुझ्नुपर्ने भयो। त्यस्तै गरेर अर्को हो टेक रेस्पोन्सिबिलिटी, त्यस्तै गरेर ड्र एटेन्सन अर्को हुन्छ, कन्डक्ट रिसर्च यो धेरै आउने कोलोकेसनमा पर्छ। अर्को हुन्छ ग्यादर डेटा अथवा एनालाइज रिजल्ट्स, यो जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। तपाईँले आफ्नो क्वेसन गर्दाखेरि यो वर्ड्सहरूलाई सँगै प्रयोग गर्नुहोला, अथवा एउटा जस्तै ग्यादर भन्ने वर्ड हामीलाई क्वेसनमा दिएको छ भने डेटा भन्ने वर्ड चाहिँ पक्कै पनि अप्सनमा राखिदिएको हुन्छ, यो पार्टलाई पनि हेर्नुहोला। त्यस्तै गरेर अर्को रहेको छ मिट क्राइटेरिया। सो मिट र क्राइटेरिया जहिले पनि सँगै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर रिच अग्रिमेन्ट अर्को एउटा रहेको छ, फेस डिफिकल्टिज अर्को एउटा कोलोकेसन्स हो, सिग्निफिकेन्ट इम्प्याक्ट यो जहिले पनि जहाँ पनि सँगै नै प्रयोग भइरहेको हुन्छ, तपाईँ यसलाई पनि याद गर्नुहोला। हाई एक्सपेक्टेसन्स अर्को एउटा कोलोकेसन्स हो जुन धेरै प्रयोग भइरहेको हुन्छ। अर्को हुन्छ मेजर इस्यु, मेजर इस्यु अथवा की कन्सर्न, यो पनि जहिले पनि सँगै नै रिपिट भइरहेको हुन्छ, सँगै नै प्रयोग भइरहेको हुन्छ। त्यस्तै अर्को रहेको छ रिगरस एनालाइसिस। धेरैले रिगरसको मिनिङ नबुझ्ने सम्भावना हुन्छ, त्यही भएर तपाईँ के बुझ्नु भन्दा चाहिँ रिगरस आइरहेको छ भने चाहिँ पछाडि पक्कै पनि एनालाइसिस हुनसक्छ है भनेर याद गर्नुहोला। रिगरस एनालाइसिस अर्को एउटा कोलोकेसन रह्यो। त्यस्तै गरेर वाइड स्प्रेड रिकग्निसन, यो एकदमै धेरै प्रयोग हुनेमा पर्छ। तपाईँले यो वाइड स्प्रेड रिकग्निसनलाई त यतापट्टि समराइज रिटन टेक्स्टमा पनि प्रयोग गर्न सक्नुहुन्छ। यो एज अ तपाईँले एकदमै धेरै पपुलर छ, संसारभरि चिनिएको छ होइन, भेरी फेमस छ भन्ने कन्डिसनमा चाहिँ हामीले वाइड स्प्रेड रिकग्निसन भन्ने वर्डलाई चाहिँ रिप्लेस पनि गर्न सकिन्छ। तपाईँले रिडिङको लागि पढ्ने कोलोकेसन राइटिङमा पनि युज गर्न सक्नुभयो। त्यस्तै अर्को हुन्छ क्लाइमेट चेन्ज। क्लाइमेट चेन्ज पनि one of the highly repeated कोलोकेसनमा परिरहेको हुन्छ। त्यस्तै गरेर अर्को हो रिसोर्स म्यानेजमेन्ट।
सो रिसोर्स म्यानेजमेन्ट पनि एकदमै धेरै रिपिटेडमा पर्छ, यो पनि याद गर्नुहोला। त्यस्तै अर्को रहेको छ यहाँनिर पोलिसी फ्रेमवर्क। सो पोलिसीसँग फ्रेमवर्कसँगै प्रयोग भइरहेको हुन्छ, तपाईँले यसलाई पनि याद गर्न सक्नुहुन्छ। डिसिजन मेकिङ प्रोसेस अर्को एउटा कोलोकेसन रह्यो भने रेस्पोन्सिबल फर। रेस्पोन्सिबल फर तपाईँले धेरै मेरो भिडियोजहरूमा हेरिसक्नु भएको छ। यो रियल इक्जामको क्वेसन्सहरूमा पनि मोस्टली रिपिटेड कोलोकेसनमा पर्छ होइन। रेस्पोन्सिबल दिएको छ भने पछाडि फर हुन्छ। रेस्पोन्सिबल फर जहिले पनि जहाँ पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। त्यस्तै गरेर अर्को रहेको छ फोकसिङ अन। यो फोकस अन जहिले पनि सँगै प्रयोग हुन्छ, यो पार्टलाई पनि याद गर्नुहोला। त्यस्तै अर्को रहेको छ इन लाइट अफ भन्ने छ। अब यस्तोमा तपाईँलाई कस्तो दिएको हुन्छ भन्दा जस्तै लाइट अफ भनेर दियो, अगाडिपट्टि स्पेस राखिदिएको छ भने इन खोज्नुपर्छ भन्ने हो। त्यस्तै गरेर यतापट्टि के भन्छ हाम्रो इन लाइट दिएर पछाडिपट्टि प्रिपोजिसन दिएको छ भने चाहिँ अफ। त्यस्तै कहिलेकाहीँ हामीलाई के गरिदिएको हुन्छ भन्दाखेरि क्वेसन्सहरू गर्दाखेरि तपाईँले अगाडिपट्टि ग्याप दिएको हुन्छ अनि पछाडिपट्टि यो इन लाइट अफ दिएको छ, त्यो बेलामा हामीले यहाँ इन थप्नुपर्छ है भनेर बुझ्नु पऱ्यो। अनि कतिपय कन्डिसनमा चाहिँ इन र लाइट दिएको हुन्छ, यो पछाडिपट्टिको स्पेसमा चाहिँ हामीलाई फर इक्जाम्पल स्पेस दिएको हुन्छ, त्यो बेलामा चाहिँ हामीले के प्रयोग गर्नु पऱ्यो भन्दाखेरि चाहिँ यहाँनिर अफ हुन्छ है भनेर चाहिँ बुझ्नुपर्छ। भने कतिपय कन्डिसनमा तपाईँलाई यो बिचको वर्ड अगाडि इन छ, पछाडि अफ छ, बिचमा चाहिँ यो स्पेस राखिदिएको, त्यो बेलामा धेरै अब के लगाउने होला यहाँनिर, किनभने दुइटै प्रिपोजिसन राखिदिएको छ, इन पनि प्रिपोजिसन अफ पनि प्रिपोजिसन, त कस्तो फरक खालको क्वेसन आयो, कतिपयले त यो ग्रामरै खत्तम रहेछ भन्ने खालको पनि कुराहरू देखिन्छ, तर त्यो चाहिँ होइन, यो कोलोकेसनमा डिपेन्ड गर्ने आन्सर्स भयो। सो कहिलेकाहीँ तपाईँले यसरी पनि पाउनुभयो भने इन लाइट अफ चाहिँ सँगै प्रयोग हुन्छ भनेर बुझ्न सक्नुभयो। त्यस्तै अर्को हुन्छ in response to। In response to जहिले पनि जहाँ पनि सँगै नै प्रयोग भइरहेको हुन्छ। तपाईँले यो कोलोकेसनलाई ख्याल गर्न सक्नुभयो। यस्तै तपाईँ जस्तो अब यहाँ तपाईँले फोकस अन भनेर देखिरहनु भएको छ, यो फोकस अन मात्रै सँगै हुने होइन, यहाँनिर फोकस्ड अन पनि सँगै प्रयोग हुन्छ, त्यस्तै गरेर फोकसिङ अन पनि सँगै प्रयोग भइरहेको हुन्छ, त्यस्तै गरेर तपाईँको यहाँनिर फोकस is on. यसरी यसको जुन यो भर्ब फर्म दिएको छ भने त्यो भर्ब फर्मको पाँचवटै फर्मको पछाडि अन लागिरहेको हुन्छ। हामीले क्वेसन गर्दाखेरि चाहिँ फोकस अन मात्रै हुन्छ भनेर बुझ्नु भएन, फोकस बुझ्नको लागि त फोकस र अनसँगै प्रयोग हुन्छ भनेर बुझ्नु पऱ्यो, तर क्वेसन गर्दाखेरि चाहिँ फोकसको अरू पनि फर्महरूसँग चाहिँ अन लाग्छ भनेर बुझ्नुभयो भने तपाईँलाई क्वेसन गर्नलाई धेरै सजिलो भइरहेको हुन्छ। र यहाँनिर मैले तपाईँलाई राखेका यी कोलोकेसन्सहरू चाहिँ एकदमै धेरै रिपिटेड हुन्। तपाईँले यसलाई अपडेट हुनुहोला, यससँग अपडेट हुनुहोला, आफूले नोट गराउनु होला र यसलाई चाहिँ डिसाइड गर्नुहोला। तपाईँको क्वेसनमा यी कोलोकेसन्सहरू चाहिँ देख्ने सम्भावना एकदमै हाई हुन जान्छ। सो पिटी रिडिङ राम्रो गर्नुको लागि चाहिँ ग्रामर सँगसँगै कोलोकेसन जान्नु एकदमै जरुरी हुन्छ र यो कोलोकेसन तपाईँको प्रिपरेसनलाई पक्कै पनि केही हदसम्म चाहिँ सपोर्ट गर्नेछ। भिडियो मन परेको छ भने लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब भने जरुरी गर्नुहोला र तपाईँलाई यो भिडियोमा दिएको कुरा इन्फर्मेटिभ लागेको छ, राम्रो लागेको छ भने आफू जस्तै अरू साथीहरूलाई पनि सेयर गर्नुहोला, च्यानललाई रेकमेन्ड गर्नुहोला, टिपिजी ग्यालरी हेर्दै गर्नुहोला। See you in the next video.